ब्याचलर सेकेन्ड इयरका सम्पूर्ण स्टुडेन्ट्सहरूको लागि गुड न्युज छ। आज हामीले विशेष गरी ब्याचलर सेकेन्ड इयर अन्तर्गतको BBS second year, that means management फ्याकल्टीको complete syllabus लिएर आएको छौँ। यदि तपाईँ बिबिएस सेकेन्ड इयरमा पढ्दै हुनुहुन्छ र कुन कुन सब्जेक्ट छ, कसरी प्रिपरेसन गर्ने र हामीले के के कुराहरू चाहिँ पढ्नुपर्छ, के के कुराहरू प्रिपेयर गर्नुपर्छ केही पनि थाहा छैन भने सो यो भिडियो हेरिसके पछाडि ब्याचलर सेकेन्ड इयरको बिबिएस सेकेन्ड इयरमा के के सब्जेक्ट छ, कसरी पढ्नुपर्छ, कतिवटा टपिक छ र कुन टपिकलाई इम्पोर्टेन्ट राखेर पढ्ने भन्ने कुरा सबै तपाईँहरूले आइडिया पाउनुहुनेवाला छ। त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालय बल्खुद्वारा ब्याचलर सेकेन्ड इयरको पार्सल एक्जामिनेसन्स प्लस तपाईँको ब्याचलर सेकेन्ड इयरको रेगुलर एक्जामिनेसन, रेगुलर असोजको 6 गतेदेखि एक्जाम छ। तपाईँले कुनै कारणवश एक्जाम फर्म भर्नको लागि छुटाउनु भएको थियो भने त्रिभुवन विश्वविद्यालयले म्याद थपेर भदौको 9 गतेसम्म, that means कि अझै पनि 4-5 दिन बाँकी छ, तपाईँहरूले गएर आफ्नो सम्बन्धित कलेजमा गएर फर्म भर्न सक्नुहुन्छ यदि कुनै पनि कारणले तपाईँको फर्म भर्न छुटेको थियो भने। त्यसै गरी पार्सल एक्जामिनेसन भदौको 15 गतेबाट स्टार्ट हुँदैछ। स्टिल तपाईँले कुन कुन सब्जेक्ट छ, के के छ, कसरी पढ्ने भन्ने कुरा थाहा छैन भने तपाईँहरूको लागि बिग एन्ड ब्रेकिङ न्युज छ। एनडी गुरु प्लेटफर्मले कम्बो प्लस इन्डिभिजुअल सब्जेक्टहरू लिएर आइसकेको छ। पार्सल एक्जामिनेसनको लागि पर सब्जेक्ट 500 र कम्बोमा 2000, पाँचवटा सब्जेक्ट पढेको 2000 र एउटा सब्जेक्ट पढ्नुहुन्छ भने 500मा तपाईँले भदौको 15 गतेदेखिको एक्जामको लागि तयारी गर्न सक्नुहुन्छ, त्यो पनि एनडी गुरु प्लेटफर्मसँग। अर्को कुरा भनेको बिबिएस सेकेन्ड इयरको रेगुलर एक्जामिनेसनको लागि एक महिना ड्याङ्गै टाइम बाँकी छ, राइट? तपाईँ आजसम्म कलेज जानु भएको छैन, अफिसमा काम गर्नुहुन्छ, टाइम दिन पाउनु भएको छैन भने बेलुकाको समयलाई घरमै बसेर युटिलाइज गरेर मजाले एक्जाममा आउने क्वेसन्सहरू प्र्याक्टिस गर्न सक्छौँ। प्र्याक्टिस मात्र होइन, 100% पास हामी ग्यारेन्टी पनि दिन्छौँ, किनभने जे जे कुरा हामी पढाउँछौँ तपाईँको एक्जाममा त्यही त्यही आउनेवाला छ। त्यो भएको कारणले गर्दा दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न भने चाहिँ नछुटाउनुहोस् है। फेरि तपाईँले यो वर्ष छुटाउनु भयो भने अर्को वर्ष पार्सियल कहिले खुल्छ अनि फेरि थर्ड इयरमा पुगेपछि बिबिएस सेकेन्ड इयरको कोर्स पढेर एक्जाम दिनु जस्तो झ्याउलो केही पनि होइन, किन एकअर्कासँग रिलेटेड नै छैन। त्यो भएको कारणले गर्दा तपाईँहरूले के गर्नुहोस् त भन्दा आजै दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र त्यस पछाडि क्लासेसहरू लिन सुरु गर्नुहोला। बिबिएस सेकेन्ड इयरको partial examination plus BBS second इयरको regular एक्जामिनेसनको दुईटै इयरको अथवा भनौँ दुईटै ब्याचको क्लासेसहरू एनडी गुरु प्लेटफर्मले अल सब्जेक्टको क्लासेसहरू स्टार्ट गरिसकेको छ। एक्सपर्ट टिचरबाट रेकर्डेड भिडियो सबै कुरा पाउनुहुन्छ, राइट? ओके, अर्को कुरा तपाईँहरूको लागि के भन्दाखेरि हाम्रो वाट्सएप नम्बर 9745862965, यसमा तपाईँहरूले चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ, राइट? सो परीक्षा फारम भर्न छुटेको छ भनेदेखि भदौको 9 गतेसम्म तपाईँले भर्न सक्नुहुन्छ। त्यो कलेजमा गएर तपाईँले डबल दस्तुर तिरेर फर्म भर्नु होला। यो वर्ष छुट्यो भने फेरि धेरै तपाईँहरूलाई गाह्रो हुनेवाला छ, राइट? सो एक्जाम डेट र हामी सिलेबस अथवा सेड्युलको हामी कुराकानी गरौँ। 2083 6 महिना 6 गतेदेखि बिबिएस सेकेन्ड इयरको रेगुलर एक्जामिनेसन सुरु हुँदैछ। फर्स्टमा बिजनेस कम्युनिकेसन छ, धेरैलाई गाह्रो लाग्ने सब्जेक्ट, मलाई त केही पनि आउँदैन भन्ने लाग्छ भने I'm here, don't worry. तपाईँहरूले फ्री अफ कस्टमा युट्युबमा सबै भिडियोजहरू पनि हामीले लिस्टिङ गरिदिएको छौँ। वेबसाइट nagendradhimal.com.np मा हजुरले फ्री अफ कस्टमा नोट्सहरू पनि पाउनुहुन्छ। होइन मलाई लाइभ इन्स्ट्राक्सन गर्नु छ, मलाई पास्ट इयरको क्वेसन्सहरू पनि सल्युसन गर्नु छ, मलाई सोध्नु छ नबुझेको कुरा भन्ने लाग्छ भने बेलुका 6 बजेदेखि 7 बजेसम्म बिजनेस कम्युनिकेसनको क्लासेस भइरहेको छ, तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है। त्यसै गरी 2083 साल 6 महिना 8 गते माक्रो इकोनोमिक्स फर बिजनेस भन्ने छ। सो यो तपाईँहरूको लागि इम्पोर्टेन्ट सब्जेक्ट हो, किनभने यहाँबाट न्युमेरिकल पनि 30 मार्क्सको सोध्छ। 30देखि लिएर 40 मार्क्सको अल the year न्युमेरिकल्सहरू पनि सोधिरहेको हुन्छ। भनेको मतलब एनपिभी निकाल्नको लागि, जिडिपी निकाल्नको लागि, जिएनपी निकाल्नको लागि, तपाईँको चाहिँ पिआई निकाल्नको लागि त्यो सबै कुराहरू चाहिँ हामीले कम्प्युट गर्नुपर्ने हुन्छ, राइट? सो त्यसको डिफ्रेन्ट मेथड्सहरू छन्, त्योबाट तपाईँहरूलाई क्वेसन्स आउँछ। अरू डिफ्रेन्ट थ्योरिजहरू छन्, त्यो कुरा हामीले सिक्नुपर्छ र रियल बेसिसमा रहेर हामी मजाले पढ्ने मात्र होइन, पढेको कुरालाई हामी फिल गराउनेवाला छौँ। त्यसै गरी 12 गते 6 महिना 12 गते असोजको 12 गते कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भन्ने सब्जेक्टको छ। यो भनेको तपाईँको लागि एकदम भास्ट सब्जेक्ट हो। यदि तपाईँले अहिलेदेखि टाइम दिएर पढ्नु भएन भने फेरि तपाईँलाई यो कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भन्नेले फेरि ब्याकको सामना गराउनेवाला छ। त्यही भएर त्यसको लागि ब्याकको सामना नगर्नको लागि हामीसँग over the 15 years of experience भएको टिचरहरूले जो चाहिँ के गर्नुहुन्छ भन्दा टियुकै कपीहरू चाहिँ चेकिङ गर्नुहुन्छ र टियुकै क्वेसन्स पेपरहरू बनाउनुहुन्छ, उहाँ टिचरहरूले नै तपाईँलाई पढाउनु हुनेवाला छ भनेपछि सबै सब्जेक्ट बब्बाल हुनेवाला छ, राइट?
सो 14 गते फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट, 16 गते अर्गनाइजेसनल बिहेभियर एन्ड HRM भन्ने छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट। यो तपाईँहरूको बिबिएस सेकेन्ड इयरको एक्जामको सेड्युल्स भयो। सो यो सबै सब्जेक्टको क्लासेसहरू छ र यो सबै सब्जेक्ट पढेको जम्मा जम्मी 3000 रुपियाँ मात्रै हो फी। सो 3000 भनेको तपाईँले अहिले गएर साथीहरूसँग एक दिन यसो खाजा खानुभयो भने सकिन्छ, तर तपाईँले एक महिना मेहनत गरेर पढ्नुभयो भने बिबिएस थर्ड इयरमा मजाले रेगुलर एक्जाममा फेरि एक्जाम दिन पाइन्छ, राइट? सो त्यो भएको कारणले गर्दा तपाईँले खाजा खाएर 3000 सक्ने कि एनडी गुरु प्लेटफर्ममा तपाईँले बिबिएस सेकेन्ड इयरको पास गर्ने भन्ने कुरा चाहिँ it's choice is your, right? So हाम्रो के छ त स्पेसल कम्बो अफर भन्दाखेरि 3500मा पनि तपाईँहरूलाई एनडी गुरु प्लेटफर्मले 500 रुपियाँ डिस्काउन्ट दिएर 3000मा अल सब्जेक्टको प्र्याक्टिसहरू गराइरहेको छ। That means पाँचवटा सब्जेक्टको तपाईँहरूले पढ्न पाउनुहुन्छ। सो इन्डिभिजुअल सब्जेक्ट कति? बिजनेस इङ्ग्लिसको मात्रै पढ्न पर्यो 1000, म्याक्रो इकोनोमिक्सको 1000, कस्ट एन्ड म्यानेजमेन्ट एकाउन्टिङको 1200, ओबिएन एचआरएमको 1000, फन्डामेन्टल अफ फाइनेन्सको 1200 रुपिसमा तपाईँले फुल एउटा सब्जेक्टको कोर्स चाहिँ पाउनुहुनेवाला छ। सो क्लासेस मात्र हुँदैन, लाइभ क्लासेस हुन्छ। इच सब्जेक्टको रियल टाइममा तपाईँले मजाले एक्सपिरियन्सका साथ चाहिँ के गर्न पाउनुहुन्छ, इन्टरेक्सन गर्न पाउनुहुन्छ। हरेक च्याप्टरको च्याप्टर वाइज नोट्स हुन्छ एन्ड भिडियोज पाउनुहुन्छ, जे क्लासेसमा हुन्छ एज अ ब्याकअपको रूपमा त्यही हजुरले एनडी गुरु प्लेटफर्मको सिस्टमबाट पाउनुहुन्छ। त्यो पनि जता पायो त्यतै होइन, ठिक छ? एनडी गुरु प्लेटफर्मको सिस्टमबाट हजुरले सबै कुराहरू पाउनुहुन्छ, इन्डिभिजुअल गाइडेन्स पाउनुहुन्छ, अनलिमिटेड टेस्ट फिडब्याकहरू, मोडल क्वेसन्सहरू ओभर the 7 इयर्सको हामी प्र्याक्टिस गराउनेवाला छौँ। सो क्लासेस बब्बाल हुनेवाला छ। दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आजैदेखि क्लासेसहरू जोइन गर्न भने चाहिँ नछुटाउनु होला। ओके, सो बिबिएस सेकेन्ड इयरमा कतिवटा सब्जेक्ट छ र कसरी पढ्नुपर्छ? पाँचवटा सब्जेक्ट छ, अघि नै मैले भनिहालेँ, बिजनेस कम्युनिकेसन्स, फाइनेन्स, अकाउन्ट, त्यस पछाडि इकोनोमिक्स र त्यस पछाडि ओबिएन एचआरएम। सो त्यसमा के के सेलेबल छ र के के कुरा पढ्नुपर्छ, धेरैजनालाई कन्फ्युज छ, राइट? सो सबैभन्दा सुरुमा हामी बिजनेस इङ्ग्लिस, बिजनेस इङ्ग्लिसमा पनि दुईटा बुक छ, पार्ट 1 र पार्ट 2 गरेर आउँछ, याद गर्नु होला। पार्ट 1 भनेको जहिले पनि यो पार्ट 2 बिजनेस कम्युनिकेसन स्किलबाट 50 मार्क्सको आउँछ र त्यसै गरी तपाईँको पार्ट 1 जसलाई हामीले भिजन भन्छौँ, सो यो भनेको स्टोरी, पोएम, कथा, कविता होइन, नाट्यहरूबाट तपाईँहरूलाई क्वेसन्सहरू सोध्छ। सो बिबिएस सेकेन्ड इयरको इङ्ग्लिसमा चाहिँ ग्रामर भन्ने चिज फिट्टो छैन। जस्ट तपाईँले आफ्नो कम्युनिकेसन स्किल, राइटिङ स्किल र तपाईँको एनालिटिकल क्वेसन एन्सरहरू पनि आउँछ। Case study, we can say like case study, त्यो चाहिँ 18 मार्क्सको हुन्छ। सो ग्रुप बीको लास्ट क्वेसन नम्बरमा आउँछ, right? So business communication skill जहाँबाट 50 मार्क्सको सोध्छ। सो यहाँबाट के के सेलेबल्सहरू छ त भन्दा the communication process unit 1, यसमा what is communications, method of communications, writing process, oral communication process, group work and collaborations, communication structure and systems, म्यानेजमेन्टको style and communications, barrier of communications भनेर चाहिँ हामी पढ्छौँ युनिट 1मा। त्यस पछाडि युनिट 2मा बिजनेस कम्युनिकेसन्स भन्ने च्याप्टर छ। त्यसमा हामीले defining the business communication, nature of communications, historical perspective of communications, purpose of business communications, function of business communications, importance of business communications, components of business communication, types of business communications र challenges for the business communication भन्ने कुरा चाहिँ हामी युनिट 2मा हेर्छौँ। त्यस पछाडि skill and values in business communication, यसमा इम्पोर्टेन्सको कुरा गर्छौँ, सफ्ट स्किल अनि hard skill, leadership, elements of professionalism, ethical value र तपाईँको कल्चरल सेन्सिटिभिटी भन्ने कुरा गर्छौँ। Unit 4 electronic and other messages भन्ने छ। यहाँबाट हामीले memo, notice, letter, using of email, blogs, advertisement र प्रेस रिलिज लेख्न सिक्छौँ। युनिट 5मा रिपोर्ट्स एन्ड प्रपोजल भन्ने छ। यसमा हामीले बिजनेस प्लान, रिपोर्ट्स, प्रपोजलको कुरा गर्छौँ भने युनिट 6मा ओरल कम्युनिकेसन्स, जसमा हामीले presentation and speech, telephone and calls, other oral communications, enhancing the oral communications, using the visual aids and using the non verbal communications भन्ने कुरा हामी हेर्छौँ। सो भिजुअल कम्युनिकेसनमा पनि पिक्चर, चार्ट्स, ग्राफको कुरा गर्छौँ र युनिट बिआइआई भनेको लास्ट युनिट, युनिट 8मा हामीले planning and conducting a job search, resume and the cover letter र जब इन्टरभ्यू। तपाईँहरू चाहिँ फेरि कन्फ्युज नहुनु होला है। कन्फ्युज किन नहुनुहोस् भन्दाखेरि यहाँबाट तपाईँहरूको धेरै जसो बुकमा चाहिँ 11वटा च्याप्टर छ, यही च्याप्टरहरूलाई सिम्प्लिफाई गरेर 11वटा बनाएको कुरा एउटै हो है, ठिक छ। पार्ट 2 अर्को पनि दुईटा बुक पढ्नुपर्छ, इङ्ग्लिसको दुईटा बुक पढ्नुपर्छ, एउटा कम्युनिकेसन भइहाल्यो, बिजनेस कम्युनिकेसन, अर्को भिजन। भिजनमा पनि culture, society, money management and science and environment, gender and woman भन्ने र त्यस पछाडि लाइफ एन्ड डेथ बियोन्ड अनि आर्ट एन्ड फिलोसफी भन्ने टपिकहरू पढ्नुपर्छ। यो भित्र पनि हामीले के के पढ्ने, कल्चर एन्ड सोसाइटीभित्र सबै पढ्न पर्दैन। New elephant, looking for rain god, Dover beach, shooting an elephant, the unknown citizens, parrot in the cage, यो त पढ्नै पर्छ युनिट 1, रात याद गर्नुलाई। Unit 1 very much important, जहिले सोध्छ क्वेसनहरू। सो मनी एन्ड म्यानेजमेन्टबाट advertise your business, the company man, light my lucky, यिनीहरू चाहिँ इम्पोर्टेन्ट टपिक भयो।
एन्ड साइन्स एन्ड इन्भाइरोमेन्टबाट religion and science, the new physics, root cellar, onwards, the etiquette of freedom, the rights of animals. यो तिनवटा टपिक चाहिँ इम्पोर्टेन्ट छ, यसलाई चाहिँ तपाईँले नछुटाउनु होला है। सो जेन्डर एन्ड वुमनबाट हामीले के के कुरा हेर्ने त? जेन्डर एन्ड वुमनमा चाहिँ हामीले professions of woman, the use of force, the stronger, here I love you, the kiss girl, farewell, popular mechanics भन्ने कुरा चाहिँ हामीले जेन्डर एन्ड वुमेन्सबाट पढ्छौँ। And the life and death बियोन्डबाट the fly, very important, and the jest and earnest, the old man at the bridge, once more to the lake, the hundredth dove, the lunatic, Laxmi Prasad देवकोटाको पागल भन्ने कविता है। सो आर्ट्स एन्ड फिलोसफीबाट an essay in aesthetics and the clock tower, beauty, from the fountain to the future, what I think I am, all pervading poetry, all the allegory of the cave, so her first ball, not on the existence भन्ने चाहिँ तपाईँले के गर्नुपर्छ त भन्दाखेरि यहाँबाट आर्ट एन्ड फिलोसफीबाट पढ्नुपर्छ। यी टपिकहरू सबै पढ्न पर्दैन, हामीले तपाईँहरूलाई सर्ट आउट गरेर क्लासेसमा यो चाहिँ इम्पोर्टेन्ट छ, लास्ट इयरमा चाहिँ यो यो कुराहरू सोधेको छ र यसलाई यसरी सल्भ गर्ने भन्ने कुराहरू चाहिँ हामी पढ्नेवाला छौँ, राइट? ओके, सो अर्को हाम्रो सब्जेक्ट छ macro economics for business. So macro economics भनेको चाहिँ कस्तो भन्दा, so it's cover the wide areas of economics के। हामीले चाहिँ माइक्रो भन्ने बिबिएस फर्स्ट इयरमा पढ्यौँ, म्याक्रो भन्ने सेकेन्ड इयरमा पढ्छौँ। यसमा चाहिँ जिडिपी, जिएनपी, तपाईँको थ्योरिजको कुरा गर्छौँ होइन। त्यसै गरी तपाईँको चाहिँ पुरै इन्टायर सिस्टमको कुरा गर्छौँ, ट्याक्सेसनको कुरा गर्छौँ, इम्प्लोइमेन्टको, ट्रेड साइकलको सबै कुराहरू चाहिँ म्याक्रो इकोनोमिक्समा गर्ने भयो, ठिक छ। सबैभन्दा सुरुमा इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्स हेर्छौँ। यसमा meaning and scope of economics, difference between micro and macro, importance of macro economics, tools and methods of macro economics, national income accounting. यहाँबाट जहिले पनि तपाईँलाई एउटा न्युमेरिकल प्लस थ्योरी सोध्छ। So concept of national income, GDP, GNP, अनि त्यसै गरी NNP, NI, PI, DI, methods of measuring the national income, we do have the three kinds of methods, problem in measurement, national income of in भनेर पढ्छौँ। इम्प्लोइमेन्ट एन्ड अनइम्प्लोइमेन्ट ट्रेन्ड भन्ने पढ्छौँ। यसमा कन्सेप्ट अफ अनइम्प्लोइमेन्ट, अनइम्प्लोइमेन्टका थ्योरीहरू, full employment, cause and consequences of unemployment र त्यस पछाडि इम्प्लोइमेन्ट पोलिसीका कुराहरू चाहिँ हामी गर्छौँ। Unit 4 inflation and deflation भन्ने कुरा छ। यसमा इन्फ्लेसन भनेको के, डिफ्लेसन भनेको के, टाइप्स अफ इन्फ्लेसन, त्यसै गरी तपाईँको cause and effect of inflation, measure to control the inflation, deflation and effects भन्ने कुरा हेर्छौँ। अर्को unit 5 consumptions and saving and investment भन्ने छ। यसमा हामीले कन्जम्सनको फङ्सन पढ्छौँ, सेभिङको फङ्सन पढ्छौँ, इन्भेस्टमेन्ट फङ्सन पढ्छौँ। यहाँबाट जहिले न्युमेरिकल सोध्छ। मार्जिनल तपाईँको चाहिँ propensity to the consumer to save and the multiplier and the accelerator भन्ने पढ्छौँ। Unit 6 fiscal policy, very much important. यसमा हामीले फिस्कल पोलिसीको अब्जेक्टिभ्स, गभर्मेन्टको ट्याक्सेसनको प्लानिङ, एक्सपेन्डिचरको कुरा हेर्छौँ र फिस्कल पोलिसीको नेपालमा कस्तो छ भन्ने कुरा हेर्छौँ। Monetary policy very much important, meaning and objective of monetary policy, tools of monetary policy होइन। यसमा हाम्रो क्वालिटेटिभ र क्वान्टिटेटिभका कुरा गर्छौँ हामी। So monetary supply and the डिमान्डको कुरा गर्छौँ, role of central bank and monetary policy in Nepal कस्तो छ भन्ने कुरा गर्छौँ। Unit 8 growth, economic growth and डेभलपमेन्टमा हामीले concept of economic growth and determinants of economic growth, development planning in Nepal र सस्टेनेबल डेभलपमेन्ट गोल्सको कुराहरू चाहिँ हामी गर्छौँ। त्यसै गरी अर्को सब्जेक्ट छ कस्ट एन्ड म्यानेजमेन्ट अकाउन्टिङ भन्ने छ, भेरी मच इम्पोर्टेन्ट सब्जेक्ट र सबैभन्दा गाह्रो लाग्ने सब्जेक्ट पनि हो बिबिएस सेकेन्ड इयरको स्टुडेन्ट्सहरूलाई। तर एनडी गुरु प्लेटफर्मले यसलाई सिम्प्लिफाई गरेको छ, एकदम सजिलो तरिकाले एक्जाममा आउने च्याप्टर्सहरू र एक्जाममा आउने तरिकाले हामी पढ्नेवाला छौँ। च्याप्टर 1 कन्सेप्चुअल फाउन्डेसन हेर्छौँ। So meaning and scope of accounting अनि कस्ट एन्ड फाइनेन्सियल अकाउन्टिङको difference between classification of cost, cost concept and terminologies, cost sheet and प्रिपरेसनका कुरा गर्छौँ। एकाउन्टिङ फर मेटेरियल्स, यहाँबाट तपाईँलाई जहिले पनि क्वेसन सोध्छ। So material control and valuation, purchase procedure, store and inventory control, LIFO फिफोको कुरा गर्छौँ, weighted average method, economic order क्वान्टिटीको कुरा गर्छौँ। अकाउन्टिङ फर लेबर कस्ट, यसमा चाहिँ labour cost classification, method of wages payment, time keeping and time booking, labour turnover, idle time and the over टाइमको कुरा गर्छौँ हामी यसमा है। Accounting for overhead cost very much important, यहाँबाट तपाईँलाई जहिले न्युमेरिकल सोध्छ। Overhead meaning and classification, allocation, apportionment of absorption of overhead. त्यस पछाडि तपाईँको चाहिँ अर्को के गर्छौँ त भन्दाखेरि चाहिँ methods of overhead absorption, overhead, over and under एब्जर्प्सनको कुरा, मेसिन our रेटको कुरा गर्छौँ हामी।
Costing and different situations भन्ने छ। Job costing, contract costing, process costing, joint by product and costing र सर्भिस कस्टिङको कुरा हामी यहाँनिर गर्छौँ। Unit 6 accounting for profit planning भन्ने छ। Cost volume, profit analysis, break even analysis, जहिले पनि तपाईँलाई 10 मार्क्सको न्युमेरिकल सोध्छ। Margin of safety, profit planning, budget and budgetary control भन्ने हेर्छौँ। Unit 7 cost accounting and for planning and control, standard costing, variable analysis, material, labour, overhead अनि फ्लेक्सिबल बजेट। यहाँबाट जहिले लङ क्वेसनमा सोध्छ 15 मार्क्सको। रेस्पोन्सिबिलिटी अफ अकाउन्टिङ, म्यानेजमेन्ट कन्ट्रोल सिस्टमका कुरा गर्छौँ। Cost reduction, meaning of need for the cost reduction, थ्योरीको लागि इम्पोर्टेन्ट छ। Areas of cost reduction and cost reduction versus cost control, value engineering, activity based costing, ABC introduction भन्ने कुरा हामी हेर्छौँ। याद गर्नु होला, बिबिएस सेकेन्ड इयरमा थ्योरी मात्रै 40देखि लिएर 50 मार्क्सको सोध्छ। त्यो भएको कारणले गर्दा थ्योरीको च्याप्टर्सहरू हामीले वेबसाइट प्लस तपाईँको युट्युब च्यानलमा लिस्टिङ गरिदिएको छौँ र इजी वेबाट थ्योरी प्लस भिडियोजहरू हामीले राखिदिइसकेको छौँ। त्यसको लागि पनि वाट्सएपमा टेक्स्ट गर्नुहोला, त्यो पनि हाम्रो पेड भर्जनमा छ है। अर्को छ हाम्रो के भन्दाखेरि अर्गनाइजेसनल बिहेभियर एन्ड एचआरएम भन्ने छ, ह्युमन रिसोर्स म्यानेजमेन्ट। यसमा पनि दुईटा पार्ट 50-50 गरेर सोध्छ। अर्गनाइजेसनल बिहेभियरबाट हामीलाई 50 मार्क्सको सोध्छ भने ओबी एन्ड एचआरएमबाट पनि तपाईँको के हुन्छ त भन्दा एचआरएमबाट 50 मार्क्सको सोध्छ, ठिक छ। सो 1देखि लिएर तपाईँको च्याप्टर 7सम्म हामीलाई जहिले पनि ओबीबाट क्वेसन आउँछ भने सो फेरि बाँकी रहेको 7देखि लिएर तपाईँको 12सम्म चाहिँ हामीलाई कहाँबाट सोध्छ त भन्दाखेरि एचआरएमबाट क्वेसन्सहरू सोध्छ। दुईटा पार्टमा हुन्छ है, यो पनि दुईटा हामीले पढ्नुपर्छ। सो फर्स्टमा इन्ट्रोडक्सन टु अर्गनाइजेसनल बिहेभियर हेर्छौँ। यसमा मिनिङ, स्कोप, मोडल्स, ओबीको ग्लोबल कन्टेक्स्ट कस्तो छ, च्यालेन्जेस के छ भन्ने हेर्छौँ। Perception and learning, concept of perception, factors influencing of perception, attribution theory, perceptual error, learning थ्योरिजहरू, classical, operant, social होइन, यो थ्योरिजको बारेमा हामी डिस्कस गर्छौँ। Personality, meaning, determinants, big five personality ट्रेट्सहरू, Myers Briggs types of indicators, MBTI and types A and type B personality, personality and job fit भन्ने कुरा चाहिँ हामी यसमा हेर्छौँ। Job satisfaction, meaning of job satisfaction, theories of job satisfaction, effect of job satisfaction, employee motivation and theories, organizational commitment भन्ने कुरा हेर्छौँ। च्याप्टर 5मा groups and teams in organization भन्ने हेर्छौँ। यसमा कन्सेप्ट, टाइप्स, ग्रुपको डेभलपमेन्ट, स्टेज कसरी हुन्छ भन्ने कुरा हेर्छौँ। अर्गनाइजेसनल कन्फ्लिक्ट एन्ड स्ट्रेस भन्ने छ। यसमा source of organization conflict, types के छ, कन्फ्लिक्ट रिजोल्युसन कसरी गर्ने, कन्फ्लिक्ट एन्ड स्ट्रेस कसरी हामीले चाहिँ हटाउने and source and consequences of stress, stress म्यानेजमेन्टको techniques हेर्छौँ। Chapter 7 organizational change and development भन्नेमा निड्स, रेसिस्टेन्स म्यानेज कसरी गर्ने र ओडी अर्गनाइजेसन डेभलपमेन्टको इन्भेन्सनहरू के के छ, इन्टरभेन्सनहरू भन्ने कुरा हेर्छौँ। सो पार्ट बीमा, सेक्सन बीमा ह्युमन रिसोर्स म्यानेजमेन्टमा हामीले इन्ट्रोडक्सन टु एचआरएम हेर्छौँ, meaning, function, HRM versus personnel management, एचआरएमको models के के छ, स्ट्राटेजिक एचआरएम कसरी हुन्छ र एचआरएम प्र्याक्टिसेस इन नेपालको कन्टेक्समा के छ भन्ने हेर्छौँ। जब डिजाइन एन्ड एनालिसिसमा concept of job design, job analysis process, job description and job specification, job enrichment and enlargement, flexible work एरेन्जमेन्टका कुराहरू गर्छौँ। So chapter 3 talent acquisitions and the डेभलपमेन्टको कुरा हेर्छौँ। Human resource planning, recruitment, sources and method, selection process, employee orientation and introductions and training and development मेथडको कुरा गर्छौँ। च्याप्टर 4मा भनेको मतलब चाहिँ अब हामीले 9 च्याप्टर्समा चाहिँ performance appraisal and reward management सिस्टमको गर्छौँ। पर्फर्मेन्स अप्राइजल मेथड कसरी हुन्छ, 360 डिग्री फिडब्याक भनेको के हो, रिवार्ड म्यानेजमेन्ट कसरी गर्ने, कम्पेन्सेसन एन्ड बेनिफिट कसरी दिने, पे स्ट्रक्चर डिजाइन कस्तो हुन्छ भन्ने कुरा हेर्छौँ। एन्ड च्याप्टर 5मा इम्प्लोइ मेन्टेनेन्सको कुरा गर्छौँ, इम्प्लोइको हेल्थ र सेफ्टीको कुरा, इम्प्लोइ वेलफेयर प्रोग्रामको कुरा, इन्डस्ट्रियल रिलेसनको कुरा एन्ड ग्रिभियान्सेस ह्यान्डलिङको कुरा र separation, retirement and dismissal and रेजिग्नेसन्सको कुरा गर्छौँ। त्यस पछाडि हाम्रो आउँछ fundamental of foundation of finance. So foundation of finance पनि सजिलो च्याप्टर हो यदि हजुरले प्रोपर गाइडेन्स पाउनुभयो भने। सो यसमा पनि सबैभन्दा सुरुमा त हामी इन्ट्रोडक्सन हेर्छौँ, गोल हेर्छौँ, रोल हेर्छौँ, फाइनेन्सियल डिसिजन मेकिङ हेर्छौँ, एजेन्सी हेर्छौँ र रोल अफ एनआरबी अथवा सेभेनको रोल के छ भन्ने कुरा हेर्छौँ। टाइम भ्यालु अफ मनीबाट जहिले 10 मार्क्सको क्वेसन सोध्छ। Time value of money concept, future value, present value, PV होइन, एफभी निकाल्नेवाला, compounding and the discounting, annuities, त्यसै गरी तपाईँको पर्पेचुटिजहरू, एप्लिकेसन इन फाइनेन्सियल डिसिजनको कुरा हेर्छौँ। रिस्क एन्ड रिटर्नबाट 15 मार्क्स र 10 मार्क्स गरेर कहिलेकाहीँ क्वेसन्सहरू तपाईँलाई सोध्छ, कहिलेकाहीँ 15 मार्क्समा सोध्छ, कहिलेकाहीँ 10 मार्क्समा। Concept of risk return, measurement of standard deviations, यसमा सिबी निकाल्ने, सिस्टमेटिक र अन सिस्टमेटिक रिस्कको कुरा गर्छौँ हामी है। क्यापिटल एसेट्स प्राइसिङ मोडलहरू, क्याम्प मोडलको कुरा गर्छौँ। कस्ट अफ क्यापिटलमा 10 मार्क्सको जहिले सोध्छ। यसमा हामीले CAPM model, Gordon's models, cost of डेप्ट है, केडिटी निकाल्नेवाला, कस्ट अफ प्रिफर्ड स्टक्स, Weighted average cost, WACC, marginal cost of capital निकाल्नेवाला। Capital बजेटिङमा हामीले क्यापिटल बजेटिङको process, net present value, internal rate of return, payback period, profitability index र मोडिफाइड आइआरआर भनेर निकाल्छौँ। च्याप्टर 6मा फाइनेन्सियल स्टेटमेन्ट एनालिसिस भन्छ। यसमा हामीले रेसियो एनालिसिस गर्छौँ। यो थ्योरीको लागि पनि इम्पोर्टेन्ट छ। Financial statement analysis overview, liquidity ratio, profitability ratio, leverage solvency ratio, activity ratio, trend analysis and decision मेकिङको कुरा गर्छौँ हामीले यसमा। च्याप्टर 7मा वर्किङ क्यापिटल म्यानेजमेन्टमा working capital concept and components, cash management, inventory management, EQO, त्यस पछाडि तपाईँको JIT, just in time टेक्निकको कुरा गर्छौँ, account receivable management, short financing strategy। यो पुरै तपाईँको के हो त भन्दा थ्योरी च्याप्टर छ है यसमा चाहिँ। सो हामीसँग अल टुगेदर पाँचवटा च्याप्टर छ, पाँचवटा सब्जेक्ट छ। हरेक सब्जेक्टको आफ्ना आफ्नै च्याप्टर छन् र हरेक च्याप्टरलाई हामीले पढ्नुपर्ने हुन्छ र एक्जाममा रिभाइज गर्नुपर्ने हुन्छ। अन्टिल एन्ड अनलेस जबसम्म हामीले रिभाइज गर्दैनौँ तबसम्म के हुन्छ त भन्दाखेरि राम्रो गुड स्कोर ल्याएर पास गर्न सक्दैनौँ। त्यसको लागि एउटै मात्र अल्टरनेटिभ हो, आजैदेखि पढ्न सुरु गर्यो भने एक्जाम बब्बाल तरिकाले दिन सकिन्छ। Wish you all the best, राम्रोसँग पढ्ने। सो क्लासेस जेरो लेभलबाट स्टार्ट हुँदैछ। चाँडोभन्दा चाँडो दिएको वाट्सएप नम्बरमा कन्ट्याक्ट गरेर आजैदेखि तपाईँहरूले क्लासेसमा जोइन गर्न भने चाहिँ नछुटाउनु होला है त। So wish you all the best, good luck all of you.